भिजिट भिसाको भ्रष्टाचार छ, यसलाई ढाकछोपै गर्ने हो। यो खोजबिनमा लाग्छ। अब पार्लियामेन्टमा विरोध भयो खोजबिन गरौँ भन्दा त यिनै दुईटा पार्टीको मात्रै विरोधमा पनि खोजबिन गर्न सक्ने हो, तर त्यो गर्दैनन्। यो दुई बुँदे सहमति भने वास्तवमा केही पनि होइन, भने सामान्य अर्थमा भने पनि सदन खोल्ने हो। अब प्रचण्डको झुकाव चाहिँ पार्लियामेन्ट खोलेर काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने नै विषय हो, अथवा एमालेलाई साथ नदिने। किन एमालेसँग अब हिजोको जुन आफूलाई धोका दियो भन्ने जुन आरोप प्रचण्डको छ त्यो अहिले पनि जिउँदो छ। एयरपोर्टबाट हुने जति भ्रष्टाचार छन्, चाहे त्यो भिजिट भिसा भन्नुहोस्, चाहे सुन तस्करी भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी बनाउने कुरो गर्नुहोस्, यी सबै चाहिँ एयरपोर्टबाट पैसा कमाउने सत्तामा बस्ने पार्टीहरूको त्यो मुख्य स्रोतै हो। अनि यो त अहिलेसम्म भनौँ न, सरकारले उठाएका कुनै पनि भ्रष्टाचारका केसहरूलाई अन्त्यसम्म काहीँ पुर्याएका छैनन्। जस्तो भुटानी शरणार्थीकै कुरो त्यत्रो भयावह कुरो, अरबौँको भ्रष्टाचार, एक दुईजनामा चाहिँ नेताहरू पक्राउ परे, अलिक पावरफुलहरूमा चाहिँ काङ्ग्रेसका मान्छेहरू छुटे, मा चाहिँ अब अरूमा चाहिँ पावर नलागेर आए मान्छेहरू पूर्व माओवादी अहिलेका एमाले उनीहरू जेलमा छन्। इन्डियाका मान्छेहरू पनि गलत प्रक्रियाबाट बाहिर गए भन्ने कुरो त इन्डियन प्रशासनलाई पनि लागेको छ। त्यसै गरी अमेरिकनलाई पनि के लागेको छ भने गलत प्रक्रियाबाट भुटानीको नाउँमा नेपालबाट गलत मान्छेहरू चाहिँ अमेरिका आए भन्ने कुरो अमेरिकनलाई पनि लागेको छ। भन्दा अमेरिकन पनि यो अहिले प्रशासनका यी नीतिहरूबाट अमेरिकन पनि खुसी छैनन् र इन्डियन पनि खुसी छैनन्।
पूर्व मन्त्री राधाकृष्ण माइने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि अहिलेको समसामयिक विषयमा छलफल गर्ने मौका मिल्यो। म यहाँलाई र यहाँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
अब अहिले प्रचण्डले नि दुई बुँदे सहमति गरेर संसद अवरोध त खोले होइन, त्यो दुई बुँदे सहमतिको अर्थ तपाईँले चाहिँ कसरी बुझ्नुभयो?
यो मलाई लाग्छ प्रचण्डको जहिले पनि दाउपेच सत्तामा जाने नै हुन्छ। यो दुई बुँदे सहमति भने वास्तवमा केही पनि होइन, भने सामान्य अर्थमा भने पनि सदन खोल्ने हो, त्योभन्दा बेसी अर्थ किन एउटा अख्तियारलाई सहयोग गर्ने भनेको त अख्तियारलाई सत्तामा बसेका अथवा पार्लियामेन्टका शक्तिहरूले अख्तियारलाई सहयोग नगर्ने भन्ने त त्यो औपचारिक विषयवस्तु नै होइन। सहयोग गर्ने भन्ने पनि नगर्ने भन्न मिल्दैन भने त गर्ने नै भन्नेको त स्वाभाविकै त्यो एप्लाइड सेन्समा हो। अनि अख्तियारलाई छानबिनमा सहयोग गर्ने एउटा मुद्दा, अनि अहिले यो भिजिट भिसामा जे अहिलेसम्म हुँदै आएको छ यसलाई चाहिँ सिरियसली सरकारले लिने भन्ने अर्को मुद्दा भने त्यो त मुद्दै भएन। चाहिँ किन त्यो त लिनै पर्ने विषय हो। सरकारले भिजिट भिसामा गलत प्रक्रिया अपनाउने भन्ने त कुनै सिद्धान्तै बन्दैन। आम सिद्धान्त भने त गर्ने एउटा भन्ने चाहिँ के हो भने भिजिट भिसामा पैसा लिएर आम मान्छेकोबाट ठगी काम नगर्ने भन्ने कुरो त एप्लाइडमा त्यो भनिएकै विषयभित्र पर्छ, त्यो कुनै सहमतिमा जानु विषय थिएन। अब मलाई लाग्छ यो जसै तसरी अहिले प्रचण्ड र चाहिँ यता सरकारको बिचमा जुन वार्ता भयो त्यो भनेको पार्लियामेन्ट खोल्ने। अब त्यो पार्लियामेन्ट खोल्ने भनेको मलाई चाहिँ लाग्छ अलिक ब्रोड सेन्समा प्रचण्डको झुकाव चाहिँ पार्लियामेन्ट खोलेर काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने नै विषय हो, अथवा एमालेलाई साथ नदिने। किन एमालेसँग अब हिजोको जुन आफूलाई धोका दियो भन्ने जुन आरोप प्रचण्डको छ त्यो अहिले पनि जिउँदो छ। अनि एमाले धोका दिया हुनाले एमाले सरकार गिराउने दाउपेचकै रूपमा यो दुई बुँदे पनि प्रयोग हो भन्ने लाग्छ। र त्यसले अहिले यो किन काङ्ग्रेसकै गृहमन्त्री भएको नातामा उसलाई फालेर भन्दा अब कताबाट हुन्छ बिस्तारै यो आफ्नो मुख काम कार्यक्रम बचाउने नाउँमा अब सरकारसँग दुई बुँदे गर्ने अनि काङ्ग्रेससँग सहकार्य गर्ने, अनि त्यो भएपछि चाहिँ यो गृहमन्त्रीको विरोधको आवाज चाहिँ कमजोर भएपछि काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने मनसायबाट नै यो अगाडिको भ्रष्टाचार खोज्ने कुरो पनि होइन। प्रचण्ड भने उनले हिजो जे गरेका थिए प्रचण्ड सरकारको बेलामा भ्रष्टाचार खोज्नुपर्छ भनेर अलिअलि हावभाव त देखाएको थियो। त्यो हावभाव देखाउने कुरो पनि सत्तामा टिक्ने नै दाउ थियो, तर दाउपेच उनको भन्दा ठुलो लाग्यो। ओली र शेरबहादुरको बिचमा एग्रिमेन्ट भएपछि सरकार गिर्यो। त्यो चोट पल्टाउनको लागि उनी अहिले काङ्ग्रेससँग पनि यो भ्रष्टाचारको केसलाई साटासाट गरेर, किन यतापट्टि अग्निलाई अदालतले कारवाही गर्नु भनेर भनेको छ, त्यो अग्निको विषयलाई पनि हुन त त्यो ढाँट कुरो चाहिँ के हुन्छ भने यो दुई बुँदे अग्निसँग जोडिया छैन भनेर खण्डन गरेको छ। त्यो भन्नुको मतलब नै अग्निसँग जोडिया छ। किन भित्री जुन कुरो हो त्यो त बाहिर भन्दैन, बाहिर चाहिँ ढाँट कुरो गर्ने, भित्र अर्को कुरो गर्ने हो। त्यो अग्निको कुरो र यो अहिलेको चाहिँ भिजिट भिसाको गृहमन्त्रीको कुरोलाई साटासाट गर्ने अनि सकेसम्म काङ्ग्रेससँग मिलेर सरकार गिराउने दाउमा जाने परिवेश पनि प्रचण्डको यो दुई बुँदा हो। यसले भ्रष्टाचार खोज्ने र एउटा प्लेन रूपमा स्वच्छ प्रशासन दिने होइन, आफ्नो सत्तामा कताबाट जाने भन्ने दाउपेचमा नै काङ्ग्रेससँग प्रचण्डको सहकारी हो। र त्यसैको सिलसिलामा नै यो पार्लियामेन्टमा जुन आवाज उठाएको थियो त्यसलाई धोका दिएर अब सरकारमा जाने बाटो खोल्ने प्रयास हो।
अब यो प्रमुख प्रतिपक्षले जसरी धोका दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यो भिजिट भिसामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, यो गलतै भएको?
होइन, भिजिट भिसामा त्यो त उहाँहरू सबैले भन्दै के आछन् भने यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि बाहिर भिजिट भिसामा जाने मान्छेसँग सरकारी तहको एउटा कुनै निकायले कहिले अध्यागमन कहिले चाहिँ अब अरू कुन कुन निकाय छन् त्यहाँबाट पैसा लिएर खाने गर्थे। त्यो पैसा रेगुलर आउने सत्ताका सबै पार्टीहरूले मिलेरै खान्छन्। अहिले पनि
भनेपछि माओवादीका नारायण काजी श्रेष्ठको पनि हात छ।
मान्छे होइन, जम्मै गृहमन्त्रीहरूलाई को पालामा यो कुरो थाहा छ, गर्दै आएछन्। अब कसको पालामा कोटी, अब अहिले गृहमन्त्रीको पालामा अहिलेको लेखकको पालामा कुरो उक्कियो। त्योभन्दा पहिले त्यहाँ नउकिकन छामछुम गर्दै मान्छे सरुवा गर्दै आफ्ना आफ्ना रुचिका मान्छे ल्याउँदै पैसा उठाउँदै खाँदै गर्ने त पहिले देखेको चलन। किन यो काहीँ त्यो रेकर्डमा पनि नदेखिने, किन जाने मान्छेले हात हात पैसा दिन्छ, ऊ जान्छ, सरकारी राजस्वको पनि कुनै कुरो आएन, अनि बिल भरपाईको कुरो पनि आएन। त्यसो हुँदा भ्रष्टाचार छल्नको लागि कानुनी प्रक्रियाबाट बच्ने जुन उपाय थियो तर यसपालि अब खुल्यो। किन धेरै खाँदै गएपछि काहीँ न काहीँबाट कुरो निक्लियो, निक्लिएपछि पैसा दिनेकोमा सवाल जवाफ आयो। अब अख्तियार पनि अलिक चनाखो हुन लाग्यो, किन अख्तियारलाई पनि यो अहिले जुन अदालतको मुद्दा छ त्यो अदालतको मुद्दाभन्दा यता केही आफ्नो गतिविधि देखाउन उसलाई पनि मन लाग्यो होला। त्यही भएर त यो पतञ्जलि केस पनि अहिले आयो। अब मलाई लाग्छ पतञ्जलि कारवाही गर्ने नहुने कारवाही गर्यो भन्ने त लाग्दैन, ठिक्कै कारवाही गर्छ। तर अहिले नै किन गर्यो, किन पेन्डिङमा राखिसकेका कारवाहीभन्दा अब आफ्नो पौरख देखाउनको लागि अख्तियारले पनि एउटा आफ्नो पहल सुरु गर्यो। त्यही पहल सुरु गर्ने सिलसिलामा यो भिजिट भिसाको कुरो पनि यो अख्तियारले नै उठायो।
जस्तो यो भिजिट भिसाको कुराले नि भारतीय ब्ल्याकलिस्टमा परेका व्यक्ति भारतले जसलाई खोजिरहेको थियो त्यो नेपालको अध्यागमन भएर डिफल्ट सिस्टम डिफल्ट देखाएर नेपालबाट तेस्रो मुलुक पठाएको कारणले भारतको अवरोध भएको कारणले यो भिजिट भिसा सत्तामा आयो भन्छन् नि।
चाहिँ त्यो पनि हुन सक्ला। अब ठ्याक्कै भारतले नै आपत्ति गर्यो भन्दा पनि भारतबाट अब अहिले रिपोर्टमै आएअनुसार यो 3-4 वर्षको बिचमा 5-7 हजार भारतीयहरू यहाँबाट भिजिट भिसामा बाहिर गएका छन् भन्दा ती पैसा खुवाएरै गएका हुन्। किन यो भिजिट भिसा त बाहिर जाने जुन एयरपोर्टको काण्ड जुन जति छन् नि, त्यो चाहे तपाईँ भुटानी शरणार्थीको काण्ड भन्नुहोस्, चाहे यो भिजिट भिसाको काण्ड भन्नुहोस्, यी सबै के भने अनरेकर्ड पैसा कमाउने स्रोतहरू हुन्। अब भुटानीमा नेपालीलाई भुटानी बनाएर विदेश पठाउँदा पनि अनरेकर्डै पैसा खाने हो। त्यो धेरै पहिलेदेखि धेरै सबै पार्टीले काङ्ग्रेस एमालेमा चाहिँ माओवादी त्यसमा सबै लागेका छन्। कतिको कुरो निक्लिन्छ कतिको कुरो निक्लिँदैन। त्यही काण्ड चर्चित भई सरकार हेरफेर भएको छ। किन अब यो प्रचण्डको पालामा अलिअलि कोटिन थालिसकेपछि अब नै सरकार फेरबदल हो, त्यसको पनि त्यहाँ साइनो होला। अहिले मैले भन्न खोजेको के भने एयरपोर्टबाट हुने जति भ्रष्टाचार छन्, चाहे त्यो भिजिट भिसा भन्नुहोस्, चाहे सुन तस्करी भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी बनाउने कुरो गर्नुहोस्, यी सबै चाहिँ एयरपोर्टबाट पैसा कमाउने सत्तामा बस्ने पार्टीहरूको त्यो मुख्य स्रोतै हो। किन अहिले यो भिजिट भिसा पनि पहिलेदेखि नै यो गतिविधि थियो, अब अहिले संजोगले चर्चामा आयो। अब यो भुटानी शरणार्थी रोकियो, अब भिजिट भिसा अगाडि आएछ। अब यसले साँच्चीकै यो खोजी गर्ने हो भने त अहिलेकैमा चाहिँ काङ्ग्रेस एमाले दुइटै चाहिँ त्यसको घानीमा पर्छन्। नभए किन अहिले भिजिट भिसामा यत्रो विवाद आएपछि गृहमन्त्रीलाई राजीनामा दिएर उनी चोखै छन् भने 4 महिना पछाडि छानबिनमा पछाडि लिएर आए त भइहाल्थ्यो। त्यो चाहिँ किन चोखै मान्छे त सांसद त फेरि पनि सत्ता यिनैकै छ, त तलमाथि गरेर 2 महिना पछि 4 महिना पछाडि त अर्कै मन्त्रालय त्यही मन्त्रालयमा आउँथ्यो, अब मन्त्रालय नआयो अर्को आउँथ्यो, किन यो विवाद त हुँदैन थियो। यो विवादले पार्लियामेन्टमा जुन आएको छ त यो विवादले त के छ भने पार्लियामेन्ट पनि बदनाम भयो। किन बदनाम भयो भने पार्लियामेन्टमा गृहमन्त्रीले भ्रष्टाचार गर्यो, पार्लियामेन्टमा आवाज उठ्यो, सरकार काङ्ग्रेस एमाले त्यसलाई ढाकछोप गर्यो भनेपछि काङ्ग्रेस एमाले पनि बदनाम हो, पार्लियामेन्ट पनि बदनाम हो। अब केही हदसम्म त अपोजिसनैमा अलिक राम्रो पोजिसनमा थियो, तर अब यो दुई बुँदे सहमति गरेर माओवादीले जो गर्यो, माओवादीको पल्ला घट्दै गयो, किन यो भ्रष्टाचारसँग मिल्यो भन्ने उसको सन्देश बाहिर अगाडि आएछ भने अब अहिले राप्रपा र स्वतन्त्र पार्टी चाहिँ भ्रष्टाचारकै विरोधमा उभिया छन् भन्ने सन्देश चाहिँ बाहिर गइराखेको छ।
भिजिट भिसामा मिलेर खाए भन्ने बुझ्नु पर्यो।
अब त्यो पनि कति बेला टुट्ने, अब मान्छेले के भन्छन् भने लामिछानेको केसको बदला लिन खोज्यो भन्ने अर्थ पनि लाउने मान्छे छन्। त्यो मलाई लाग्छ त्यो अर्थमा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो भिजिट भिसाको जो विरोध गर्यो त्यो त भ्रष्टाचारकै विरोधमा विरोध गरे हो भन्ने कुरोमा बुझ्नुपर्छ होला। त्यसमा विगतका आफ्ना पार्टीका इतिहास त आफ्नो ठाउँमा छँदैछन्। अब त्यो यतापट्टि गृहमन्त्रीले राजीनामा दिँदाखेरि लामिछाने जेलबाट छुट्ने त होइन, जेलबाट अहिले छुट्नुपर्छ भन्ने उनको माग पनि छैन, कि त्यो अदालतको केस भयो। अब अदालतले नै त्यसलाई कुनै अर्को तरिकाबाट छोडिदियो भने बेग्लै कुरो भयो, कि त पैसा लगाएर छोड्नु पऱ्यो। अब त्यो केसलाई मलाई लाग्छ अहिलेको गृहमन्त्रीको केससँग जोड्न खोज्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने कुरो चाहिँ के हो भने उसलाई बदनाम गर्ने कुरो मात्रै हो। उसले जुन भ्रष्टाचारको विरोधमा, भिजिट भिसाको विरोधमा आवाज उठाएको छ त्यो आवाज सही हो, ठिक हो र त्यो आम मान्छेले रुचाएको विषय हो। अब सरकार चाहिँ बदनाम हुँदै अगाडि आएको छ। अहिले तत्काल सरकार नगिरे पनि सरकार, पार्लियामेन्ट अथवा काङ्ग्रेस एमाले चाहिँ भ्रष्टाचारको पक्षधर हुन् भन्ने सन्देश नै तल गइराखेको छ। अब उनीहरू नेताहरू के छन्, सरकार अहिले तत्काल नगिरेपछि दङ्ग छन् चाहिँ, तर त्यसले दूरगामी असर चाहिँ नेगेटिभ बनायो भन्ने कुरो सायद बुझेर पनि नबुझे जस्तो गरेका छन्। यसले राष्ट्रको र पार्लियामेन्टको फाइदा चाहिँ गर्दैन।
अब जस्तो यो भिजिट भिसामा नि सरकारमा रहेको पार्टी छ, अख्तियार प्रमुख पनि केपी शर्मा ओलीका सदा सहायता राख्ने मान्छे हुन् भनेर आलोचना भइराखेको बेलामा यो भिजिट भिसाको प्रकरण निष्कर्षसम्म पुग्ने देख्नुहुन्छ त तपाईँ?
अनि यो त अहिलेसम्म भनौँ न, सरकारले उठाएका कुनै पनि भ्रष्टाचारका केसहरूलाई अन्तिमसम्म काहीँ पुर्याएका छैनन्। जस्तो भुटानी शरणार्थीकै कुरो त्यत्रो भयावह कुरो, अरबौँको भ्रष्टाचार, एक दुईजनामा चाहिँ नेताहरू पक्राउ परे, अलिक पावरफुलहरूमा चाहिँ काङ्ग्रेसका मान्छेहरू छुटे, मा चाहिँ अब अरूमा चाहिँ पावर नलागेर आए मान्छेहरू पूर्व माओवादी अहिलेका एमाले उनीहरू जेलमा छन्, त्यसको खासै खोजी त भएन। किन त्यहीमा भुटानी शरणार्थी पनि काङ्ग्रेसको पनि नेताहरूका कोठामा ढोकामा पुगिसकेको थियो, एमालेको पनि ढोकामा पुगिसकेको थियो, त खोजी त भएन, त्यो त्यत्तिकै हरायो। यो भिजिट भिसा पनि जस्तो अहिले माओवादीले लत्तो छोडेर अब काङ्ग्रेसको पक्षमा जाने दुई मुदे जुन गर्यो, त्यस्तै अब यो सानो शक्ति भयो राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरूको आवाज पनि अब कुनै न कुनै रूपमा दमन भएर अथवा त्यो समन भएर मा चाहिँ यो कुरो त्यत्तिकै सामसुम हुनसक्छ। किन खोजी गर्यो भने त अहिले काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी पनि पर्छ। किन हिजो माओवादीको शासन, प्रचण्डको शासन बेलामा त माओवादीकै चाहिँ गृहमन्त्री थिए देशमा, त्यतिखेर पनि यो प्रक्रिया त चालु थियो। अब यो धेरै थोरै मात्रै हो, किन यसलाई कोट्याउनमा जस्तो अहिले इन्डियाको पनि केही हातसम्म आएको छ, किन इन्डियाका मान्छेहरू पनि गलत प्रक्रियाबाट बाहिर गए भन्ने कुरो त इन्डियन प्रशासनलाई पनि लागेको छ। त्यसै गरी अमेरिकनलाई पनि के लागेको छ भने गलत प्रक्रियाबाट भुटानीको नाउँमा नेपालबाट गलत मान्छेहरू चाहिँ अमेरिका आए भन्ने कुरो अमेरिकनलाई पनि लागेको छ। भन्दा अमेरिकन पनि यो अहिले प्रशासनका यी नीतिहरूबाट अमेरिकन पनि खुसी छैनन् र इन्डियन पनि खुसी छैनन्, र यही भएको हुनाले अलिअलि कुरो उकिया छ। अब यिनीहरूले सामसुम पारेर यसलाई दबाउन खोजेका छन्। यदि साँच्चीकै खोजी गर्ने हो भने त म त काङ्ग्रेस एमाले माओवादीका धेरै नेताहरू यही भिजिट भिसामा नै डुब्न सक्छन्। तर मान्छे के छन्, जो बाहिर भिजिट भिसामा गइसके तिनीहरूले पोल गर्दैनन्, जो गएका छैनन् उनीहरूले पैसै दिएका छैनन्, त्यस कारण यो खोज्न पनि त्यति सजिलो चाहिँ छैन।
अब अमेरिकाले नि नेपाललाई चाहिँ मानव तस्करी भन्ने एउटा तिनीहरूको संस्था छ, त्यो संस्था मार्फत नेपाललाई पनि ब्ल्याक लिस्टमा राखेको समाचारहरू आए होइन। नेपाल यति साह्रो बदनाम,
अनि यो त तपाईँले भन्नुभयो भने चाहिँ अहिलेको जुन सरकार छ नि, अब भने गणतन्त्र काल पछाडिका सरकारहरू पैसा कमाउने स्रोत कहाँ कहाँ छ खोजी खोजी त्यहाँबाट पैसा कमाए।
चाहिँ भिजिट भिसा, यतापट्टि भुटानी शरणार्थी, सुनको काण्ड, अब अरू अरू हामीले थाहा नपाएका जग्गा जमिनका कुरादेखि सारा कुरोहरूमा पैसा कमाउने भन्दा पतिका कुरो देखिँदैनन्। कुनै पनि प्रधानमन्त्रीले स्वच्छ प्रशासन दिए भनेको त कुनै सन्देश छैन। त्यस कारण यो भएको हुनाले मलाई लाग्छ अब नेपाल बिस्तारै बाहिरी क्षेत्रमा जानेमा पनि किन हाम्रा आधा पपुलेसन बाहिर गएको छ, आधा पपुलेसन बाहिर जाँदाखेरि विदेशीलाई मिसाएर नक्कली बनाएर पनि त्यहाँ पठाइएको छ। भनेपछि यी सबै प्रक्रियाले के हो भने अब बाह्य पठाउने कुरोमा तस्करीको चरमचोलीको जालो यहाँ सुरु भयो। किन देशभित्रकै तस्कर बाहिरकै तस्करहरू लागेर, किन इन्डिया लिएर आउनुको लागि त इन्डियाकै तस्करहरू लागेका छन् यहाँ। अब ती तस्करहरूले यहाँका प्रशासनलाई किनेर त्यहाँबाट पठाएका छन् भन्दा यो अहिले नेपाल चाहिँ के भन्छ तस्करीको सेन्टर, लागु औषधको पनि सेन्टर नेपाल नै छ, सुन तस्करीको सेन्टर पनि नेपाल नै छ। अब मानव तस्करी भनेको यो जुन भिजिट भिसामा पठाउनेदेखि अरू विभिन्न भिसामा चाहिँ कानुन छलेर पैसा खाएर पठाउने कुरो पनि आफ्नो ठाउँमा छ भन्दा तस्करीको सेन्टर नेपाल बनिएको छ। त्यही भएर विदेशीहरूले अहिले नेपाली भनेपछि चाहिँ विभिन्न एयरपोर्टमा यति धेरै चाहिँ खोजी नीति हुन्छ, टोपी जुत्ता जम्मै फुकाउँछ। म चाहिँ जुन पहिले त्यहाँ टोपी जुत्ता फुकाउने चलन थिएन, म चाहिँ के नेपाली भनेपछि अविश्वास गर्दैन थियो, आजभन्दा 10-15 वर्ष पहिलेसम्म त्यस्तो अवस्था थिएन। अब अहिले त टोपी जुत्ता जम्मै निकालेर कसैको त लुगै फुकाउन आउँछ। म चाहिँ तस्करका सेन्टरको रूपमा नेपाल चिनिन थालेको छ। यसले त हामी धेरै बदनाम भएका छौँ। त्यो बदनाम हुने चाहिँ अहिलेका नेता यो एउटा मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जो जो सरकारमा गए ती सबैको एउटै काम हो कि मान्छे बाहिर पठाएर पैसा कमाउने। किनभने अहिले पनि त्यही छ। अब कोही अलिक चर्किन्छन्, कोही मत्थर हुन्छन्, अनि जता पनि काम चाहिँ आफ्नो सुरु गरिरहन्छन् र यो जुन भ्रष्टाचारको नाली छ त्यसलाई सुरक्षित राखेर त्यसलाई नभत्काइकन त्यो बाटोबाट पैसा कमाउने ठाउँमा सबै तल्लीन लागेका छन् र देश बदनाम हुँदै अगाडि आएको छ।
यो दुई बुँदे सहमतिले नि अध्यागमनमा सुधार हुने सङ्केत तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन छैन, त्यो त सुधार हुनेको त त्यहाँ सङ्केतै नगरिकन त्यसलाई बरु सुचारू गरेर सरकार हेरफेर गर्ने कुरोतिर जाने त्यो बाटो हो। यो त्यसलाई यो तस्करीलाई कन्ट्रोल गर्नु थियो भने त काङ्ग्रेस एमालेलाई अझ चाहिँ दबाउनु पर्थ्यो, अझ धेरै दबाब दिनु पर्थ्यो, अनि राजीनामा मात्रै दिएन कि समिति नै बनाएर खोजबिन गर्नु पर्थ्यो अथवा न्यायिक समिति नै बनाउनु पर्थ्यो। त्यो दिशामा गएदेखि केही भ्रष्टाचार खोजिन्थ्यो। त्यो त्यहाँ जाँदाखेरि त स्रोत सुक्छ, आफ्नै पार्टीका धेरै कार्यकर्ताहरू माओवादीका पनि पर्ने भए, एमालेका पनि पर्ने भए, काङ्ग्रेसका पनि पर्ने भए, सत्तामा त यिनीहरू नै छन्, उनीहरूकै कर्मचारी उनीहरूकै मन्त्रीहरू पर्ने भए। त्यसबाट बच्नको लागि हाय हाय हात मिलाएर सबै कुरो मिलाउन खोज्या, खोज्न खोज्या होइन।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो राजावादी पार्टी राप्रपा, यी दुईटाले मात्रै विरोध गरिरहेको छन्।
राप्रपा
यी दुईटाले विरोध गर्दाखेरि अब संसद चाहिँ सुचारू हुन्छ कि यत्तिकै पेलेरै लैजान्छन्?
होइन, अब यो त बलजफ्ती जाने भए, अब बलजफ्ती जाँदाखेरि त कसो, किन यिनीहरूको सङ्ख्या सानो छ, त्यो पनि राप्रपा र ऊ दुइटैका शक्ति 30 40 35जना कति हुन्छन्, 35जनामै वेलमा जाँदाखेरि त एउटा कुरो हुन्थ्यो। त्यो पनि त्यहाँ एक खाले चाहिँ राप्रपा चाहिँ उभिने, उनीहरू चाहिँ स्वतन्त्र पार्टी चाहिँ वेलमा जाने भन्दाखेरि शक्ति त उनीहरूको पनि त्यहाँ पनि छितरियो। त्यो छितरिपछि यो स्थिति उनीहरूले यिनीहरू कराइरहन्छन्, उनीहरूले लिएर गइरहन्छन्। किन बजेट पनि के भने हाई हाई गर्दाखेरि बजेट पनि पास गर्ने किन मेजोरिटी छँदैछ, अन्त्यमा हुन्छ र हुन्नमा जाने हो। त्यो सबै गरेर पार्लियामेन्ट छिटोमा छिटो सिद्ध्याउने कुरो यिनीहरू जान्छन्। त्यो गरेर के हो भने यो जुन भिजिट भिसाको भ्रष्टाचार छ यसलाई ढाकछोपै गर्ने हो। यो खोजबिन मलाई लाग्छ अब पार्लियामेन्टमा विरोध भयो खोजबिन गरौँ भन्दा त यिनै दुईवटा पार्टीको मात्रै विरोधमा पनि खोजबिन गर्न सक्ने हो, तर त्यो गर्दैनन्। किन बल पूर्व अगाडि जाने उनीहरूको मती छ, खोज्ने मती भए त अहिले नै राजीनामा दिएर समिति बनाउँदा भइहाल्यो, दुई बिउँदै पनि चाहिँदैन थियो, अहिलेसम्मको यो बदनामी पनि पार्लियामेन्टले फोक्नु पर्दैन थियो। त्यो नगर्नुको मतलब उनी खोजबिनको पक्षमा सत्तासीन पक्षहरू काङ्ग्रेस एमाले छैनन् र त्यही भएको हुनाले पेलेर जेनतेन यो बजेट अगाडि लिएर गएपछि यिनीहरूले पार्लियामेन्ट स्थगित गर्छन्। पार्लियामेन्ट स्थगित गएपछि विरोध पार्लियामेन्टको सकिन्छ अनि अलि पछाडि आफ्नो अलि शान्त अवस्था आएपछि अगाडि जान्छन्। त्योभन्दा मलाई लाग्छ अर्को खेल चाहिँ सरकार हेरफेरको खेल पनि तत्कालीन अगाडि जाँदैछ। त्यसले के गर्छ एक अब अहिलेकै यो अवस्था पार्लियामेन्ट भन्यो भने चाहिँ यो भ्रष्टाचार खोज्ने होइन, भ्रष्टाचारलाई व्यवस्थित रूपले मिलाएर खाइरहने हो, त्यो बाटोमा गएका छन्।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।